नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले नेपालको सरकारी संयन्त्र, मतलब जुन मेसिनरीले देश चलाउँछ, त्यसलाई नै पुरै रिबुट गर्न सक्छ। हो, हामी कुरा गर्दैछौँ सङ्घीय निजामती सेवा विधेयकको। सोचौँ त, निजामती सेवा भनेको सरकारको एउटा अपरेटिङ सिस्टम जस्तै हो। जसरी हाम्रो कम्प्युटर वा फोनलाई अपरेटिङ सिस्टमले चलाउँछ, त्यसै गरी देशलाई चलाउने काम यही संयन्त्रले गर्छ। अब जुन विधेयकको कुरा हुँदैछ, त्यो यही सिस्टमको एउटा मेजर अपडेट हो र यस्तो अपडेटको असर स्वाभाविक रूपमा हामी सबैमाथि पर्छ नै। ल, अब अलि भित्र पसेर हेरौँ है त। यो विधेयकमा धेरै कुराहरू छन्, तर आज हामी यसका दुईवटा सबैभन्दा ठूला र सबैभन्दा धेरै बहस भएका परिवर्तनहरूमा केन्द्रित हुनेछौँ। एकदमै सरल भाषामा भन्नुपर्दा यो विधेयक भनेको देशका सरकारी कर्मचारीहरूको लागि एउटा पुरै नयाँ रुल बुक हो। उनीहरूको जागिर सुरु भएदेखि, मतलब भर्नादेखि लिएर अवकाशसम्म, काम गर्ने तरिकादेखि सरुवा बढुवासम्म लगभग हरेक कुरालाई बदल्ने प्रस्ताव यसमा छ। ल, अब सुरु गरौँ पहिलो ठूलो परिवर्तनबाट। यो विधेयकको एउटा मुख्य उद्देश्य के देखिन्छ भने निजामती सेवालाई राजनीतिक प्रभावबाट मुक्त गराउने। अब सरकारको तर्क के छ त? एकदमै सिधा छ। सङ्घीय मामिला मन्त्री प्रतिभा रावलको भनाइअनुसार अहिलेसम्मका ट्रेड युनियनहरूले आम नागरिकको सेवामा भन्दा पनि दलीय स्वार्थ पूरा गर्न बढी काम गरे। यसले गर्दा सार्वजनिक सेवामा विकृति बढ्यो रे। यो परिवर्तन कति ठूलो छ भन्ने कुरा यहाँ प्रष्ट हुन्छ। हेरौँ है, अहिलेको अवस्थामा के छ। राजनीतिक दलहरूसँग जोडिएका 7वटा ट्रेड युनियनहरू छन्। तर विधेयकले के प्रस्ताव गर्यो? सबै ट्रेड युनियनहरूलाई कम्प्लिटली हटाउने। यो कुनै सानोतिनो फेरबदल होइन, यो त पुरै सिस्टम नै उल्ट्याउने कुरा हो। अब यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ। यदि कर्मचारीको हक हितका लागि बोल्ने युनियनहरू नै हटाइयो भने उनीहरूको आवाज कसले सुन्ने? उनीहरूको अधिकारको रक्षा कसरी होला? ल, सरकारले यसको लागि पनि केही विकल्पहरू अगाडि सारेको छ। सरकारले युनियनको ठाउँमा तीनवटा मुख्य संयन्त्र प्रस्ताव गरेको छ। पहिलो, तलब भत्ताको कुरा। यसको लागि हरेक 2 वर्षमा तलब समीक्षा गर्ने एउटा स्थायी निकाय बनाउने। दोस्रो, सरुवा बढुवामा हुने चलखेल रोक्न मुख्य सचिवको नेतृत्वमा एउटा छुट्टै बोर्ड बनाउने। र तेस्रो, सबैभन्दा कडा, कर्मचारीहरूलाई कुनै पनि राजनैतिक दलको सदस्य बन्नै नपाउने नियम लगाउने र यदि कसैले मानेन भने जागिरबाटै बर्खास्त गर्ने। यी सबैको तार एउटै ठाउँमा जोडिन्छ, कर्मचारी तन्त्रलाई राजनीतिको छायाबाट बाहिर निकाल्ने। ल, अब लागौं दोस्रो ठूलो र निकै चर्चामा रहेको विषयतर्फ। त्यो हो कर्मचारीहरूको रिटायरमेन्ट एज, अर्थात् अनिवार्य अवकाशको उमेर। अहिलेको कुरा गर्दा सरकारी कर्मचारीहरू 58 वर्ष पुगेपछि अनिवार्य अवकाशमा जान्छन्। यो नियम लामो समयदेखि चल्दै आएको छ। तर यो नयाँ विधेयकले चाहिँ यो उमेरलाई 2 वर्ष थपेर 60 वर्ष बनाउने प्रस्ताव गरेको छ। तर यहाँ एउटा रमाइलो कुरा छ। उमेर 60 वर्ष बनाउने कुरामा खासै कसैको विमति छैन, लगभग सबै सहमत नै देखिन्छन्। विवादको जड त अर्कै छ। यो नयाँ नियम लागू कहिलेदेखि गर्ने हो? बहसको चुरो कुरो यही टाइमलाइनमा अड्किएको छ। यहाँ हेरौँ त, विवाद केमा हो भन्ने कुरा छर्लङ्ग हुन्छ। प्रतिनिधि सभा, मतलब हाम्रो तल्लो सदनले पास गरेको विधेयकले के भन्छ भने 3 वर्ष लगाएर बिस्तारै उमेर बढाउँदै लैजाने, पहिलो वर्ष 58, दोस्रो वर्ष 59 अनि तेस्रो वर्षमा 60 पुर्याउने। तर सरकारले के भन्यो भने होइन, यति ढिलो हुँदैन, 2 वर्षभित्रै, मतलब पहिलो वर्ष 59 र दोस्रो वर्षबाटै 60 लागू गर्नुपर्छ। हो, यहीँनिर हो कुरा नमिलेको। ल, यति धेरै बहस र विवादका बीचमा यो विधेयक अहिले कहाँ पुग्यो त? यसको भविष्य के छ? अब यसको यात्राबारे कुरा गरौँ। यो विधेयकको यात्रा पनि निकै लामो छ। पहिले त मन्त्रालयमा यसको मस्यौदा बन्यो, त्यसपछि यो प्रतिनिधि सभा अर्थात् तल्लो सदनबाट पास भयो। अहिले यो राष्ट्रिय सभा, मतलब माथिल्लो सदनको एउटा समितिमा गहिरो छलफलको क्रममा छ। र एउटा राम्रो कुरा के छ भने यसमा सर्वसाधारणको राय पनि मागिएको छ। 7 दिनको लागि सार्वजनिक प्रतिक्रियाको लागि पनि राखिएको थियो। त्यसैले एउटा कुरा के बुझ्नुपर्छ भने हामीले जति पनि कुरा गर्यौं, यी सबै अझै प्रस्ताव मात्रै हुन्।
यो विधेयक अहिलेसम्म कानून बनेको छैन। यो अझै पनि छलफल र बहसकै चरणमा छ। त्यसैले यसको अन्तिम रूप कस्तो हुन्छ, त्यो भन्न सकिने अवस्था छैन। अन्त्यमा यो विधेयकले हामी सबैको अगाडि एउटा ठूलो प्रश्न छोडेर जान्छ। के यो विधेयकले साँच्ची नै कर्मचारी तन्त्रलाई थप प्रभावकारी र राजनीतिक हस्तक्षेप मुक्त बनाउन सक्ला, वा कतै यसले कर्मचारीहरूको अधिकारलाई खुम्च्याएर उनीहरूलाई झन कमजोर त बनाउने होइन? यो एउटा यस्तो प्रश्न हो जसको जवाफ त अब समयले नै दिनेछ।